गोलभेडाको फिल्डमा छौँ हामी र यो साउनको महिनामा असारमा ब्याड राखेर तराईमा चाहिँ साउनको महिना रोपिएको गोलभेडा हो। यो गोलभेडा एकदमै राम्रो फलिरहेछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसलाई हामी गोलभेडा, टमाटर विभिन्न नामले दिन्छौँ र यति बेला 40 रुपियाँ केजीको दरले होलसेलमा यहाँ बिक्री भइरहेछ। गोलभेडा एकदम मजाको यहाँ फलाइ छ। लगभग यहाँ चाहिँ 1 बिघा क्षेत्रफलभन्दा धेरै जमिनमा गोलभेडा लगाइराख्नु भएको छ र सोही दृश्य म चाहिँ यहाँहरूलाई फिल्डमै आएर चाहिँ दिइरहेको छु। र यसरी व्यावसायिक स्तरमा तरकारी खेती गर्ने हो भने तरकारीमा आत्मनिर्भर भइन्छ, तर यसको बजारको कुरा आयो र बजार
माथिसम्म छ सर,
जब चाहिँ हाम्रो हातमा हुँदैन तब चाहिँ उत्पादकले जति उत्पादन गरे पनि घाटा खानुपर्ने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ अब यो गोलभेडा बजारमा सबै बिक्री भयो भने किसानलाई फाइदा हुन्छ र गोलभेडा चाहिँ फल्यो, वस्तु फल्यो, तर चाहिँ बजारमा चाहिँ जान सकेन, बजारमा खेल्न सकेन वस्तु भने चाहिँ घाटा हुने हो। अब हामी उद्यमी किसानसँग अघि पनि कुरा गऱ्यौँ र यहाँनिर चाहिँ गोलभेडा अहिले टिपिराख्नु भएको छ। कसरी दिइराख्नु भएको छ हजुर गोलभेडा?
गोलभेडा
यता हजुर,
अहिले मैले चाहिँ 40मा गइरह मेरो।
यो कहिले लगाउनु भएको गोलभेडा हो नि?
यो मेरो साउनमा लगाएको गोलभेडा हो। साउनमा कोही भदौमा सारियो, अनि त्यही साउन र भदौमा चाहिँ सारेको गोलभेडा हो।
साउनमा लगाउनु भयो। हजुर, ए कुन जातको लगाउनु भएको छ?
यो चाहिँ अभिलाष हो।
अभिलाष हो। यो गोलभेडाको विशेषता के छ खासमा?
यसको विशेषता एउटा यो चाहिँ राम्रो छ, नरम छ, ठिक छ, अनि सड्दैन।
हजुर,
लामो समय 15 दिन राखे तापनि खाने दुईजना परिवार भएकोले पनि यो चाहिँ 5 किलो लगेर जानुहुन्छ। 5 किलो 15 दिनसम्म चाहिँ केही पनि हुँदैन। र यो चाहिँ पकाउँदाखेरि राम्रो गल्छ, यसमा दानाहरू पनि भित्र कम छ, अनि पिस्दाखेरि पनि लसक्क पिसिन्छ।
ए हजुर हजुर,
यसमा धेरै गुणहरू छ यसमा, अनि खाँदालाई पनि चुकिलो छ।
ए
अनि यो चाहिँ ग्राहकले राम्रो चाहिँ पहिलो नम्बरको चाहिँ मन पराउने, अरूभन्दा चाहिँ यो राम्रो छ।
ग्राहकले मन पराएको छन्।
यो
ए यो लोकल टमाटर जस्तो पनि देखिने होइन?
लोकल टमाटर जस्तो पनि भयो। अनि यसमा चाहिँ धेरै गुणहरू छ।
ए बोक्राहरू पनि
यो टिकाउ पनि छ, जति पाके पनि यो चाहिँ कौलो हुँदैन।
टिका, चमक पनि हेर्नु न कस्तो राम्रो छ। ल अब एकजना वैदेशिक रोजगारबाट फर्किएको युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम दिनेश विश्वकर्मा। म विगत 12 वर्षदेखि काम गर्दै विदेशबाट फर्केर आएको।
यो गर भ्याइयो,
अब नेपालमा आएर कृषि पेसा
हजुर,
यो उता माथितिर गयो,
अँगाल्दैछु। आएर केही अनुभवहरू लिँदैछु, सिक्दैछु, हेर्दैछु, बुझ्दैछु।
उता जान छ।
अनि यो कृषि त अब धेरैजसो जोसँग सिप छैन, जसले चाहिँ अब पढेको छैन, जो चाहिँ अब नेपालमा केही कतैतिर चाहिँ पनि लागेन भने त्यस्तो मान्छेले अँगाल्दै आएका छन्। तपाईँ एउटा युवा, पढ लेखेको युवा, वैदेशिक रोजगारमा पनि बस्नु भएको, थुप्रै अरू सम्भावनालाई छोडेर यो कृषितर्फ चाहिँ सोच बनाइराख्नु भएको छ, के छ यसको कारण?
अब त्यो भनाइ पहिले पहिलेकाले भन्ने गरेको भनाइ हो, तर देशको एउटा मेरुदण्ड भनेकै कृषि हो। जबसम्म कृषिमा परिवर्तन गर्न सकिन्न, आमूल परिवर्तन, देशमा विकास हुन अलिक गाह्रो छ, असम्भव छ। किनभने चाहिँ हाम्रो जीवन चल्ने भनेकै कृषिबाटै हो। साँझ बिहान जति हाम्रो दिनचर्या र बित्छ, जे हुन्छ कृषिबाटै हुने कुरा हो। अन्य कुरा भनेको त त्यो अन्य आवश्यकता हो, त्यो भए पनि नभए पनि हामीलाई फरक पर्दैन।
भनेपछि घाँस, बाँस र कपास भनेकै कृषि हो है।
सब कृषिभित्रै पर्छ त्यो हाम्रो।
अझै हामी कपडा लगाइरहेछौँ, यो किसानले नै उत्पादन गर्छ कपास, धागो बनाउला, प्रशोधन गर्ला, कपडा आउला होइन।
जब सबै सबै
अब खाने घाँस अब जति जसले जे खाउला, पिज्जा, चाउमिन, मोमो होइन, अथवा जे खाउला, त्यो सबै चाहिँ कृषिको चिज हो।
सबै ए टु जेड सबै कृषिकै चिज हो नि होइन। त्यही भएर यसलाई चाहिँ सबैले अँगाल्न सक्नुपर्छ। यो कृषि पेसा सबैले गर्न सक्यो भने देश पनि छिटै परिवर्तन हुन्छ र सोचे जस्तो पनि हुन्छ। अब त्यही भएर अब कृषिलाई नै अँगालेर अगाडि बढौँ भन्ने हिसाबले अहिले सोच बनाएर अब फिल्डमा पुगिरहेको छु।
सोच बनाउनु भएको छ।
धेरै ठाउँमा हेर्दै सुन्दै गरिरहेको छु।
ए किसानहरूको, सफल उद्यमीहरूको चाहिँ फिल्डमा जाने, हेर्ने होइन, के छ सम्भावना, चुनौती, यी यस्ता कुराहरू चाहिँ अध्ययन गर्दै हुनुहुन्छ।
के छ अब यहाँको। हजुर हजुर।
ल एकदम खुसी लाग्यो। अब यहाँ केही काम गर्दै गरेको उद्यमीहरूसँग, के अरे यो कामदारहरूसँग पनि हामी कुराकानी गर्छौँ र यहाँहरू चाहिँ कहाँबाट आउनु भएको छ र थोरै कुरा गरौँ न है। आफ्नो नाम राखिदिनुहोस् र को बोल्नुहुन्छ? ए बोल्नुहोस् त। नमस्कार बहिनी। नमस्कार, हजुरको शुभ नाम? हजुर, यता आउनुहोस् है ल। के नाम भन्नु त?
हरिमाया भाटो।
ए, अनि हजुरले यहाँ चाहिँ अब यो किसान कृषि फर्ममा काम गरिराख्नु भएको छ, यो लगभग कति दिन काम गर्नुहुन्छ नि यहाँ?
महिनाभरि हो।
महिनाभरि काम गर्नुहुन्छ है। अनि के छ कृषिको काम कस्तो भइरहेछ? अब तपाईँलाई काम पाइराख्नु भएको रहेछ घर आँगनमै होइन?
पाइरहेको छु।
अनि कति ज्याला थाप्नुहुन्छ नि?
10,000।
10 भनेको के? ए 10,000 ज्याला लिँदा महिनाभरिको?
महिनाभरि।
ए ल ठिक छ। अनि घर अगाडि चाहिँ जागिरी पाउनु भएको छ, त्यसपछि आएर चाहिँ यता यसो तरकारीहरू पनि साँझ बिहान खानालाई समस्या हुन्न होला होइन?
नाइ।
ल एकदम खुसी हुनुहुन्छ त्यसो भए।
खुसी।
ल हेर्नुहोस्, अब यस्तै उहाँले चाहिँ नियमित रूपमा 8-10 जनालाई रोजगारी दिनुहुन्छ। उहाँ हाम्रो साउजी हुनुहुन्छ, साउनी। अब आफै यहाँ चाहिँ काममा जुट्नु भएको छ।
सोनिया।
ल यसरी कृषिमा उद्यमशीलता सिर्जना गर्न सकिन्छ। एउटा सफल उदाहरणको रूपमा चाहिँ हाम्रो यो गोपाल खत्रीजी यहाँ चाहिँ उभिनु भएको छ। तपाईँहरूले पनि यो तरिकाले खेती गर्न सक्नुहुन्छ। हामी थोरै अब यता उहाँको खुर्सानी खेतीबारी हेर्दै हामी चाहिँ अब
उता माथिसम्म छ, उता माथिसम्म जाने।
पुरै छायाङ्कन देखाउनेछौँ।
चाहिँ सबै त्यहीँ लोकल ठाउँमा चाहिँ युज गर्थ्यो कि।
हजुर हजुर हजुर, सकिन्छ ग्रेडिङ गर्न, नसकिने कुरै चाहिँ। अब आलु खेती पनि गर्नुभएको छ, साथसाथै यता मसुरो, तोरी र यसरी गोलभेडा आफै बोकिराख्नु भएको छ। उहाँको एक सफल कथा हामी आज यहाँलाई देखाउन गइरहेका छौँ। र सानो स्तरबाट चाहिँ एउटा तालिम लिएर आज व्यावसायिक किसान बन्नुभएको हाम्रो गोपाल खत्री, जसले चाहिँ मधुबनमा यो एउटा उत्कृष्ट व्यवसायको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ र यतातिर आलु खेती गर्नुभएको छ। अहिले 2 बिघा क्षेत्रफलमा तरकारी खेती गरेर वार्षिक चाहिँ खर्च सर्च कटाएर 5-6 लाख रुपियाँ आम्दानी गर्छु भन्ने उहाँको चाहिँ भनाइ रहेको छ। र उहाँले 1 बिघामा चाहिँ टमाटर लगाउनु भएको छ र साथसाथै 5-8-10 कट्ठामा चाहिँ आलु लगाउनु भएको छ। त्यसै गरी चाहिँ 5 कट्ठामा खुर्सानी लगाउनु भएको छ। एकदमै रमाइलो छ उहाँको खेतीपाती। ल अब हेर्नुहोस् यहाँनिर चाहिँ खुर्सानीको फलाइ। खुर्सानी पनि अब यो बर्खा सिजनमा सबभन्दा यहाँ चाहिँ तराईमा पानी जम्छ र पानी जम्ने भएको हुनाले खुल्ला जमिनमा हामीले खुर्सानी खेती गर्न सक्दैनौँ।
कस्तो राम्रो फल्यो।
जब यो चाहिँ जेठको महिना नै, असारको महिना नै खेत जोतेर त्यो झरी लाग्नुभन्दा अगाडि नै यसलाई बेड बनाइएको हो। यो उहाँको हामीले भनाइअनुसार चाहिँ यो बेड बनाउनु भएको थियो र बेड बनाइसकेपछि उहाँले मल्चिङ गरिदिनु भयो। त्यसपछि यो मल्चिङ गरिसकेपछि बर्खाको जुन झरी वर्षाले चाहिँ यो माटो चाहिँ सुक्खा हुन पायो र त्यसपछि आएर चाहिँ उहाँले यो ड्रिल गरेर खुर्सानी लगाउनु भयो। तपाईँहरूले पनि तराईमा भदौभन्दा अगाडि चाहिँ खुर्सानी लगाउन, टमाटर लगाउन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा यो मल्चिङ विधि बाट चाहिँ पहिला तपाईँले बेड तयार गर्ने, मलजल प्रयोग गर्ने, त्यसपछि आएर चाहिँ तपाईँहरूले यसलाई साउनको महिनामा चाहिँ यो ड्रिल गरेर जहाँ खुर्सानी लाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ खुर्सानी लाउन सक्नुहुन्छ। तर चाहिँ फेरि साउनको महिनामा पानीले साथ दिएन भने त्यस्तो अवस्थामा पछि तपाईँको यो माथिबाट मल्चिङ दिएर यो सम्भव हुँदैन, किनभने धान लगाउने जमिनमा यो खुर्सानी लगाउनका लागि यो विधि अपनाउनुपर्छ। यो विधि पत्ता लगाउनका लागि थुप्रै एक्सर्साइजहरू चाहिँ उहाँले गर्नुभएको छ। तपाईँहरूले पनि यो तरिकाले चाहिँ खुर्सानी खेती गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एक कट्ठामा हामीले 800-900 बुटा खुर्सानी लगाउन सक्छौँ। एक बुटामा 1 केजी हामीले औसतमा फलायौँ भन्ने पनि करिब करिब 8-9 क्विन्टल खुर्सानी निस्किन्छ। अहिले बजारमा चाहिँ यो फुटकरमा 100 रुपियाँ केजी र होलसेलमा चाहिँ 50 रुपियाँ केजी, 60 रुपियाँ केजी चाहिँ बिक्री भइरहेको छ। यदि 100 रुपियाँ केजी नै 9 क्विन्टल बेच्न पायो भने त तपाईँको 80-90 हजारको खुर्सानी एकै कट्ठाबाट आउँछ, मार्केट राम्रो भयो भने। तर चाहिँ अब विडम्बना यो स्थानीय स्तरमा, गाउँ स्तरमा चाहिँ सबै वस्तु कर्दैन। त्यस्तो अवस्थामा फुटकर पनि दिनुपर्ने, होलसेल पनि दिनुपर्ने हुन्छ। र यदि मन्डीको व्यवस्थापन हुन्थ्यो, स्थानीय सरकारले यस्ता किसानहरूले उत्पादन गरेको कुरालाई एउटा मन्डीको रूपमा चाहिँ विकास गर्न सकियो भने र यहाँ उत्पादन भएको वस्तुलाई चाहिँ बजारीकरण गर्नका लागि त्यो खालको चाहिँ ढुवानीको प्रबन्ध हुन्थ्यो भने उहाँहरूले चाहिँ रातारात उहाँहरू चाहिँ कृषिबाट राम्रो प्रतिफल लिन सक्नुहुन्थ्यो, एउटा सफल हुन सक्नुहुन्थ्यो।
यो कृषि पेसा आफैमा मर्यादित, सम्मानजनक हुँदाहुँदै जसले चाहिँ उत्पादन गरेको वस्तु नखाने कोही पनि हुँदैन। सुरुमुनिदेखि भुसुनासम्मकालाई चाहिँ उहाँहरू जस्ता किसानहरूले उत्पादन गर्नुहुन्छ, खुवाउनुहुन्छ। तर चाहिँ उत्पादन गरेर पनि के गर्ने, नेपालको अब खुल्ला बोर्डर सिस्टमका कारणले सस्तोमा बाहिरबाट वस्तुहरू चाहिँ आइदिन्छ, जसले गर्दा किसानहरू साह्रै मर्कामा परिरहेका छन्। यो कुरा चाहिँ स्थानीय सरकारमा नीति नियम बनाउने र प्रदेश सरकारमा पनि सञ्चालन गर्ने तहमा बस्ने विधायकहरूले बुझ्न जरुरी छ। किसानको जीवनस्तर उठाउनका लागि हामीले किसानलाई अनुदान दिने होइन, किसानले उत्पादन गरेको वस्तुलाई सहजै बिक्री वितरणको व्यवस्थापन र कोल्ड च्याम्बरहरू र संरक्षणका लागि चाहिँ नबिग्रिने संरचनाहरू बनाएर किसानहरूलाई सहयोग गर्न जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले महसुस गरेका कुराहरू हुन्। त्यसले गर्दा चाहिँ किसानलाई अगाडि बढाउन, किसानलाई सुखी बनाउन धेरै ठुला ठुला अनुदानको आवश्यकता पर्दैन। उत्पादित वस्तुहरूलाई सहजै बजारीकरण गर्न सक्यो भने राम्रो हुन्छ। अब थोरै कुराकानी गर्नका लागि यहाँ आउनुहोस् त। अब यो यहाँले यो जुन खालको हाम्रो गोपाल खत्रीजीले चाहिँ जुन खालको चाहिँ यो अहिले तरकारी खेती गर्नुभएको छ, एक्लै यत्रो बिजनेस गर्नुभएको छ होइन, यो देखिसकेपछि यहाँलाई कस्तो लाग्यो, यहाँको मनमा लागेको कुरा राखिदिनुहोस्।
हजुर, अब यो सबै हेर्दा अहिले हामीले हेर्दा त इजी जस्तो देखिन्छ, तर उहाँको आफ्नो स्ट्रगल फेस होला होइन, धेरै चुनौतीहरू बेहोर्नु परेको होला।
हजुर,
यो हेर्दा एकदम म चाहिँ साह्रै खुसी भएँ, उहाँले गर्न सक्ने हामीले किन नसक्ने भन्ने एउटा क्वेसन पनि भयो होइन। आफूले आफूलाई हामी पनि यो काम गर्न सक्छौँ भन्ने एउटा आत्मबल बढेको छ। अब उहाँसँग पहिला पहिला आएर म बसेर जान्थेँ होइन, हेर्थेँ, एउटा तरकारीहरू किनेर पनि मैले खाएको छु धेरै पटक। आएँ आज हेरेँ, झन् तपाईँसँगै आउन पाएँ, खुसी लाग्यो। हेरेँ, केही कुराहरू बुझेँ, अझै आउनेछु, हेर्नेछु, बुझ्नेछु। अब युवाहरू मिलेर कृषिमा केही गर्नुपर्छ भन्ने।
मधुबनमा वैदेशिक रोजगारबाट फर्किएका अथवा कृषिमा यहीँ पनि वैदेशिक रोजगार नजाने यहीँ के गर्छु भन्ने युवाहरूको लागि हामीले अब त्यस्तो खालको चाहिँ तयारी गर्दैछौँ। जसले गर्नुहुन्छ त्यो किसानहरूको लागि चाहिँ हामी मात्रै प्रोत्साहित गर्ने र त्यस्ता युवाहरूलाई चाहिँ सहयोग गर्ने भन्ने अब एउटा समिति पनि बन्दैछ र सो मार्फत चाहिँ अब कसलाई के चाहिन्छ एउटा व्यावसायिक योजना बनाउने र किसान के अरे युवा उद्यमीहरूलाई चाहिँ यहाँ उत्पादन गर्न लगाउने, उत्पादित वस्तुलाई चाहिँ बजारीकरणको सन्दर्भमा नगरपालिकाले चाहिँ के भूमिका खेल्न सक्छ सो सन्दर्भमा अगाडि बढ्ने हामी सोच बनाएका छौँ।
हजुर हजुर हजुर। ल, एकदम धन्यवाद। बजारीकरण चाहिँ एकदम नगरले होस् या प्रदेशले होस् एकदम ख्याल गरिदिनु पऱ्यो किसानको लागि। अनि फार्ममा गर्ने काम किसानले गरिहाल्छ उत्पादन।
गुड।